नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत। रमाइलोसँग तीज मनाइसक्नु भएको छ, विशेष गरी महिला दिदीबहिनीहरूले। अब फेरि हामी नेपालीहरूको अर्को महान चाड विजयादशमी पनि नजिकिँदैछ। त्यही कारणले हुन सक्छ धेरैजना गायक गायिकाहरूले दशैं सम्बन्धी पनि गीतहरू तयार गरिसक्नु भएको छ। अब यहाँहरूले दशैं सम्बन्धी गीतहरू पनि छिटै नै हेर्न पाउनुहुनेछ विभिन्न टेलिभिजनहरू मार्फत। आजको बसाइमा हामीले गायिका मात्रै नभएर उहाँ गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, आधुनिक गीतहरू पनि उहाँले गाइसक्नु भएको छ। आफ्नो एकल एल्बम शीतल उहाँले केही समय अगाडि लिएर आउनुभएको थियो र यो वर्षको तीजको अवसरमा उहाँले तीजको गीत पनि गाउनुभएको थियो, आफ्नो एल्बम लिएर आउनुभएको थियो। तीज नभए तापनि हामी आज उहाँको एल्बमको विषयमा चर्चा गर्नेछौँ। उहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ। आजको बसाइमा शीतल पाण्डे हुनुहुन्छ। उहाँलाई हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
नमस्कार, धन्यवाद।
के चाल खबर?
ठिक छु।
समय कहाँबाट मिलाउनु भयो आज चाहिँ?
शोभा त्रिपाठीले बोलाएपछि समय नमिलाउन पाइँदैन, त्यसैले।
अब कलेजमा पढाउन जाने मान्छेले त्यसो भन्न पनि मिलेन नि, आज चाहिँ म आउँदिनँ है भनेर बिचराहरू बिहानदेखि आएर तपाईँको क्लास लिनको लागि पनि बसिराख्नुहुन्छ होइन। फेरि तपाईँ कानुन व्यवसाय पनि पढ्नुभयो,
विशेष गरी म बिहानमा कलेज अहिले एलएलएम गरिराखेको छु, कलेज पढ्छु यो समयमा चाहिँ म विद्यार्थी छु।
पढ्छु, विद्यार्थी हुनुहुन्छ, तर कानुन व्यवसायीको त तपाईँ टिचरै हुनुहुन्छ नि त,
हजुर। कानुन व्यवसाय त मेरो रेगुलर पेसा।
त्यही भएर त मैले भने तपाईँको क्लाइन्टहरू धेरै हुनुहुन्छ नि भन्न खोजेँ कि मैले, यहाँलाई खोज्ने धेरै हुनुहुन्छ, व्यस्तताको बावजुद पनि आउनु भएको छ।
हजुर हजुर। हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ। हजुर।
अहिले सरकारी लेभलमा हुनुहुन्छ कि कानुन व्यवसायी?
म प्राइभेट लयर नै हो, म डिफेन्स लयर हो।
प्राइभेट लयर नै हुनुहुन्छ, आफ्नै खोलेर चाहिँ यहाँले काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, म सिनियर।
महिलाहरूको केस पनि आउँछ होला धेरै नै, यहाँले ह्यान्डल गर्नु भइरहेछ होला।
प्राय हामीसँग महिलाकै केस धेरै आउँछ।
तपाईँ त गायिका पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, गीत पनि लेख्न भ्याउनुहुन्छ, सङ्गीत पनि भर्न भ्याउनुहुन्छ, अनि फेरि कानुन व्यवसायी।
हजुर। भ्याएकै छु अहिलेसम्म।
यो गीत सङ्गीत र कानुन चाहिँ जोडिँदाखेरि आफूलाई कस्तो महसुस हुन्छ, कसरी अगाडि बढ्ने एउटा अवसर पाइँदो रहेछ?
यो जीवनका विभिन्न पाटा हुन्छन्, त्यसमा कानुन व्यवसाय मेरो प्रथम पहिलो व्यवसाय नै हो।
हजुर,
म त्यही सेक्टरमा स्पेसलाइजेसन गरिराखेको छु, त्यही विषयमा नै म भनौँ अगाडि बढिराखेको छु। र त्यो बाहेक असाध्यै मनपर्ने मेरो विषय भनेको सङ्गीत, जो यहाँले पनि भनिसक्नुभयो, म गीत पनि लेख्छु, कहिलेकाहीँ गुनगुनाउँदा गुनगुनाउँदै त्यसलाई कम्पोज पनि गरिहाल्छु र गुनगुनाउँदा गुनगुनाउँदै गाएका गीतहरू म मार्फत चाहिँ म बजारमा एल्बम पनि ल्याइसकेको छु। यो जहाँ इच्छा त्यहाँ उपाय भन्ने हुँदो रहेछ। हुनलाई समय असाध्यै कम छ, तर पनि म म्यानेज गरेकै छु। साँझ बिहान छुट्टीको दिन पारेर गीत सङ्गीतलाई दिएको छु।
तपाईँको पहिलो एल्बम शीतल, शीतलमा लगभग 6वटा गीत छन्।
हजुर, 6वटा गीत छ।
एउटा चाहिँ ट्र्याकमा चाहिँ 1, 4 र 5 ट्र्याक बनाउनु भएको रहेछ।
हजुर,
यसमा तपाईँको सोलो गीत छन्, एउटा चाहिँ मनोजजीले गाउनु भएको छ होइन,
मनोज राजसँगै हाम्रो डुएट सङ छ
डुएट सङ छ होइन भने बाँकी गीत स्वर यहाँकै रहेको छ र वरिष्ठ सर्जकहरूको चाहिँ यहाँ सृजना पनि छ, जस्तै डाक्टर कृष्णहरि बराल लगायत धेरैजना हुनुहुन्छ जसले चाहिँ यहाँ शब्दहरू भर्नु भएको छ।
सबै। हजुर
स्वयं गीतकार यहाँ हुनुहुन्छ, तर अन्य गीतकारहरूको पनि गीत लिनु भएको छ यहाँले।
हजुर हजुर, डाक्टर कृष्णहरि बरालको 3वटा गीत छ, मेरो आफ्नो 3वटा गीत छ यसमा, यो एल्बममा चाहिँ।
कस्तो भयो पहिलो यहाँको नामबाटै शीतल नामाङ्कन गरेर चाहिँ यहाँले बजारमा लिएर आउनु भएको गीत चाहिँ?
हजुर हजुर, असाध्यै राम्रो प्रतिक्रिया आएको छ। अझै यो एल्बममा समावेश भएको अन्तिम गीत जुन ढुङ्गाको होइन तिमीलाई जिउँदो देउता माने, विश्वासले आकाश चुम्यो सर्वस्व नै ठाने भन्ने गीत छ। यो गीत मैले आफै लेखेको र मैले आफै गाएको छ, सङ्गीत दीपक शर्माको छ यसमा। यो गीत चाहिँ एकदमै धेरै रुचाइएको कारणले गर्दाखेरि मलाई अन्य गीतहरू गाएर एउटा एल्बमको रूप दिउँ न त भन्ने किसिमको एउटा सोच पलायो र गीत गरिसके पछाडि चाहिँ जे जति भएको छ असाध्यै पोजिटिभ प्रतिक्रिया आएको छ। तिमीले अझै गाउनुपर्छ। कतिपयले त यस्तो भन्नुहुन्छ, तिमी कालो कोट लाउन छोडिदेऊ, म्युजिकमै तिमी केही गर्न सक्छौ भन्नुहुन्छ।
हजुर, अब यो गीत सुन्छु यहाँको आवाजमा अलिकति।
यो सुरुको गीत मेरो पहिलो गीत जो मैले 68 सालमा गाएको थिएँ।
हजुर,
ढुङ्गाको होइन तिमीलाई जिउँदो देउता माने, ढुङ्गाको होइन तिमीलाई जिउँदो देउता माने, विश्वासले आकाश चुम्यो सर्वस्व नै ठाने, विश्वासले आकाश चुम्यो सर्वस्व नै ठाने, ढुङ्गाको होइन तिमीलाई जिउँदो देउता माने।
शब्द कसको थियो यो?
मेरो आफ्नै।
सङ्गीत पनि आफ्नै?
सङ्गीत दीपक शर्माको।
दीपक शर्माको।
हजुर।
यहाँले युगल गीत पनि गाउनुभयो मनोजजी र यहाँको छायाङ्कन कति समय अगाडि भएको थियो यो भिडियो चाहिँ?
हजुर। यो छायाङ्कन लगभगै एक वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो।
हजुर।
प्रमोसन गर्नुभएको थियो कि थिएन?
मैले टेलिभिजनमा बजाएको छैन, युट्युबमा चाहिँ यसलाई राखेको छ।
अनि किन त टेलिभिजनमा नबजाएसम्म गाउँ गाउँमा कसरी पुग्छ त नि? शीतल पाण्डेको गीत कसरी हेर्ने त? बिचरा हाम्रा बुवा मम्मीहरूले त अनि फेरि युट्युबमा गएर सर्च गरेर त हेर्न सक्नुहुन्न नि।
सक्नुहुन्न, तर त्यसको पनि आफ्नै किसिमको एउटा बाध्यता व्यवस्था हुन्छ नि।
तपाईँलाई बाध्यता व्यवस्था भन्ने त हुँदैन होला?
हुन्छ, किन भन्दा अब टेलिभिजनमा बजाउँदाखेरि अलिकति केही खर्च लगाउनु पर्छ।
हुँदैन। हजुर। अनि फेरि तपाईँ कानुन व्यवसाय हुनुहुन्छ, फेरि त्यताबाट लिनुहुन्छ नि त। यहाँले नै यसो भनिदिनु भयो भने त अरूले के गर्नुहुन्छ भन्नु त?
कानुन व्यवसायी भए पनि यो सबै कुरा म्यानेज गरेर यहाँसम्म आउन भनौँ न, अथवा टेलिभिजनमा प्रोमो बजाउनको लागि छुट्टै थुप्रै कुराहरू कठिनाइहरू पनि हुन्छन्।
तर मलाई लाग्दैन कि यहाँलाई कठिनाइ हुन्छ, जुन पेसा यहाँको छ। कतिपय हामीले देखिरहेका छौँ गायक गायिकाहरू एउटा एल्बम गरेर उहाँहरूको ब्याकग्राउन्ड सोर्स फोर्स केही नहुँदाखेरि त गरिराख्नुहुन्छ भने नाम अब तपाईँको इच्छा छ, भित्री इच्छा हो, भित्री आकाङ्क्षा हो कि म एउटा गायिका पनि बनौँ, सफल गायिका सँगसँगै म गीतकार सङ्गीतकार पनि बनेर अगाडि बढौँ, आफ्नो व्यवसाय त सधैँ नै छ, त्यसको लागि त केही कम्प्रोमाइज त गर्नु पर्यो नि।
केही नै चाहिँ परेको हो, तर भनौँ न आएको छैन, टेलिभिजनमा चाहिँ मैले बजाएको छैन।
आएको छैन। हुन्छ, हामी कुराकानी अझै पनि गर्नेछौँ। तपाईँको अर्को गीत सुन्छु, शीतलको सुनाउनुहुन्छ कि अरू कुनै सुनाउनुहुन्छ?
मैले भर्खरै तिज गीत पनि निकालेको थिएँ। तिज गीत वास्तवमा म यो आधुनिक प्याटर्नको गाउने बढी सुन्ने भए पनि अहिले चलिरहेको समयमा चाहिँ यो तिज गीतमा चाहिँ नाम मात्रै तिज गीत, पछाडिपट्टि रातो साडी लगाएको छ, तिजको कुनै मर्म छैन।
तपाईँको अलिकति यो तिजको गीत सुन्छौँ अनि त्यसपछि यो तिजका कुरालाई नै हामी कोट्याउँछौँ, किनभने यही वर्षको तिजको गीत यहाँको हो।
हजुर
अलिकति सुनौँ, त्यसपछि अनि हामी बाँकी कुरा गर्छौँ।
हजुर, यसमा यो अहिले मैले निकालेको गीतमा चाहिँ रोहित सुवेदीको सङ्गीत छ अनि नेत्र अर्यालको शब्द छ। मेरो घर पनि गुल्मी, उहाँहरूको पनि गुल्मी, तिनजनै गुल्मीली मिलेर बनाएको गीत छ यो।
शिवदर्शन डिजिटलबाट आएको थियो।
हजुर हजुर, एकदमै।
हजुर,
र यो चाहिँ प्रोमो बजिराखेको छ, बजिराखेको थियो।
हो हो हो, यो त बजिरहेको छ, महिनौदेखि बजिरहेको थियो।
हजुर हजुर हजुर, त्यो चाहिँ म अलिकति गुनगुनाउँछु।
हजुर,
मखमली चोलीमा कस्तै होला भोलिमा, मखमली चोलीमा कस्तै होला भोलिमा, त्यही माथि सिफनको सारी बरिलै, त्यही माथि सिफनको सारी बरिलै, तिजैको मेलैमा भेट भएको बेलैमा, तिजैको मेलैमा भेट भएको बेलैमा, नाचौला लहरकै पारी बरिलै, नाचौला लहरकै पारी बरिलै, नाचौला लहरकै पारी बरिलै।
मिठो गीत गर्नुभएको थियो। र अब म यहाँबाट सुन्न चाहन्छु, अघि भन्दै हुनुहुन्थ्यो यसपालिको तिजमा रातो साडी लर्काउनेहरू धेरै देखियो, तिजका भावहरू बोक्ने भन्दा पनि भन्दै हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ जुन यो वर्षको तिज बितिसकेको छ, गइसकेको छ, के कस्ता गीतहरू आए, यहाँ कानुनविदको हिसाबले कस्ता गीतहरू आउनु पर्ने थियो, आगामी वर्षमा कलाकारहरूले के सोचिदिए हुन्थ्यो यहाँलाई लाग्छ?
हजुर, एकदमै एकदमै मिठो क्वेसन सोध्नुभयो, thank you very much. यो सबैभन्दा ठुलो कुरा चाहिँ यो संस्कृतिसँग सम्बन्धित पर्व हो यो हाम्रो, र विशेष गरी महिला दिदीबहिनीले चाहिँ या त आफ्नो खुसी साट्नको लागि या त आफ्नो पीडा बिसाउनको लागि तीज गीत गाउने परम्परा वर्षौँदेखि सदियौँदेखि चलिआएको हो। तर पछिल्लो समयमा तिमीलाई भगाउँछु, तिमीलाई मन पराउँछु, ए माया, I love you हुन्छ नि, यस्तो यस्तो पाराको जो चाहिँ खास टिपिकल्ली तिज गीतको रूपमा भनेर चाहिँ नाम चाहिँ दियो, तर हेर्दाखेरि तिज गीतको कुनै मर्म छैन, न त शब्द नै तिजको छ, न त सङ्गीत नै तिजको छ, न त त्यसको भाव नै छ, केही पनि झल्किने छैन।
हजुर
अनि एकदमै भल्गर टाइपको पनि अहिले आएको देखियो होइन। त्यही कारणले गर्दाखेरि पनि मैले चाहिँ तिजमा एउटा गीत निकाल्छु न भन्ने ढङ्गले चाहिँ एउटा गीत निकालेको थिएँ। धेरैजनाले रुचाउनु भएको छ र धेरैले मन पराउनु भएको छ, धेरै ठाउँमा बजेको छ, धेरै ठाउँमा चाहिँ त्यो गीत बजाएर नाच्नु पनि भएको छ।
हजुर।
त्यही कारणले गर्दाखेरि अब मलाई चाहिँ के लाग्छ भने मैले निकालेको गीत जुन टिपिकल भनेर रुचाउनु भएको छ त्यस्तै खालको गीत निकालिदिनु भयो भने हाम्रो कलाको संस्कृतिको जगेर्ना हुन्थ्यो। र हामीले अब सेन्सर गर्नुपर्छ कि तिज गीत सङ्गीत अथवा यो लोक प्याटर्नको गीतमा असाध्यै धेरै अहिले बढी भल्गर सिनहरू देखाएर चाहिँ खिच्ने परम्पराको विकास भएको छ, त्यसलाई कन्ट्रोल गर्नको लागि अब मैले नै आवाज उठाइरहेको छु सेन्सरसिप हुनुपर्छ भनेर होइन। अनि सेन्सरसिप चाहिँ आफै होस्, कलाकारले नै आफै कन्ट्रोल गरोस्, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले संस्कृतिलाई बिर्सेँ या बिर्सिनँ भन्ने कुरा चाहिँ कलाकार आफैले बुझिदिएर, म्युजिक कम्पनी आफैले बुझिदिएर निकालिदियो भने चाहिँ हामीले चाहिँ दुःख मान्नु पर्दैन भन्ने हो।
अबको वर्षमा यी कुराहरूलाई ख्याल राख्नुपर्ने यहाँले देख्नुभएको छ।
एकदमै एकदमै धेरै मैले यो वर्ष नै देखेको थिएँ, तर पनि अब यो वर्ष कन्ट्रोल भएन, अर्को वर्ष केही हदसम्म भए पनि भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ।
हजुर, गइ नै हाल्यो होइन? हजुर, हुन्छ, कुराकानी अझै गर्नेछौँ। यतिखेर हामी अर्को म्युजिक भिडियोबाट मनोरञ्जन लिनेछौँ।
क्याम्पस पढ्दा हाम्रो लभ परेको, थाहा पाउँछन् कि लुकी गफ गरेको, तिमी राम्री मेरो नजरमा। घुम्न जाउँ हे सानो सरर सरर, आज त शनिबार स्याङ्जा बजारमा। हाम्रो लभ परेको, थाहा पाउँछन् कि लुकी गफ गरेको, तिमी राम्री मेरो नजरमा। घुम्न जाउँ हे सानो सरर सरर, आज त शनिबार स्याङ्जा बजारमा। घुम्न जाउँ हे सानो सरर सरर, आज त शनिबार स्याङ्जा बजारमा।
शङ्का गर्छन् बाउ आमा दाजुभाइ, गाह्रो भयो लुकेर भेट्नलाई तिमी राम्रो मेरो नजरमा। घुम्न जाउँ हे सानो सरर सरर, आज त शनिबार कुस्मा बजारमा। बाउ आमा दाजुभाइ गाह्रो भयो लुकेर भेट्नलाई तिमी राम्रो मेरो नजरमा। घुम्न जाउँ हे सानो सरर सरर, आज त शनिबार कुस्मा बजारमा। घुम्न जाउँ हे सानो सरर सरर, आज त शनिबार कुस्मा बजारमा।
तिमी बाहेक कोही छैन साथी नै, भेट्न हुँदा साह्रै मन आत्तिने, तिमी राम्री मेरो नजरमा। घुम्न जाउँ हे सानो सरर सरर, आज त शनिबार जिता बजारमा। कोही छैन साथी नै, भेट्न हुँदा साह्रै मन आत्तिने, तिमी राम्री मेरो नजरमा। घुम्न जाउँ हे सानो सरर सरर, आज त शनिबार जिता बजारमा। घुम्न जाउँ हे सानो सरर सरर, आज त शनिबार जिता बजारमा।
तिमी क्याम्पस नजाँदा जान्न म सँगै नभए
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। आजको बसाइमा हामीसँग गायिका, गीतकार, सङ्गीतकार अनि कानुन व्यवसायी हुनुहुन्छ शीतल पाण्डे। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब फर्स्ट एल्बम यहाँको शीतल, दोस्रो एल्बम पनि तीजभन्दा अगाडि गर्नुभएको थियो यहाँले, अरूकोमा गाउने अवसर पाउनु भएको थियो।
हजुर हजुर, अरू अरूकोमा म गाइराखेको छु, अहिले पनि रेकर्डिङ भइराखेको छ, सुटिङहरू भइराखेको छ।
अब अहिलेलाई चाहिँ हालै त सोच्नु भएको छैन,
म अहिले एलएलएम पढिराखेको छु, अलि म पढाइमा व्यस्त छु, दिनभरि मेरो पेसा छँदैछ, त्यही कारणले गर्दाखेरि मेरो आफैले नै निकाल्ने भन्ने अहिले सोच डिफ्रेन्ट अहिले सोच्छु।
तर ठिकै छ नि, शीतलमा पनि त धेरै गीतहरू छन् नि त, एउटा एउटा गीतलाई प्रमोसन गर्न पाइयो नि।
एकदमै
अब अहिले त यहाँले जुन शीतलमा चाहिँ 6वटा गीतहरू लिएर आउनुभयो नि, अहिले यसरी लिएर आउनुहुन्न नि त।
एकदमै,
अहिले कोही कसैले चाहिँ लिएर आउनुहुन्छ, होइन भने त एउटा दुईवटा गीत मात्रै गरिराख्नुहुन्छ नि त।
हजुर हजुर,
यसैलाई प्रमोसन गर्न पनि त सकियो नि।
एकदमै यहाँको कुरा।
हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा गीत सुन्छौँ शीतल एल्बममै समावेश रहेको।
शीतल एल्बममा समावेश भएको एउटा गीत मैले डाक्टर कृष्णहरि बरालको शब्द छ। आदरणीय डाक्टर कृष्णहरि बरालले मलाई तिमीलाई स्टेजमा यो असाध्यै राम्रो हुन्छ भनेर दिनुभएको गीत हो। मलाई असाध्यै माया पनि गर्नुहुन्छ उहाँले, छोरी जस्तै माया गर्नुहुन्छ। गैरे सुरेशको सङ्गीत छ यसमा र एउटा अनौठो संयोग भएको गीत छ यो। डाक्टर प्रोफेसरले गीत लेख्नु भएको छ, पुलिस अफिसर डिएसपीले सङ्गीत भर्नु भएको छ, एउटा वकिलले गाएको छ। त्यस कारणले गर्दाखेरि पनि यो गीत चर्चामा आयो पछिल्लो समयमा। टेलिभिजनमा नबजे पनि यो गीत बाहिर रेडियोमा धेरै रुचाइएको र एउटा म्युजिक खबर म्युजिक अवार्ड भन्ने थियो, त्यसमा 3वटा विधामा यो नोमिनेसनमा समेत परेको थियो।
नोमिनेसनमा पर्ने।
त्यही कारणले गर्दा धेरैले रुचाउनु पार्नु भएको थियो र रेडियोहरूमा म्याक्सिमम् बजिराखेको गीत पनि हो यो। त्यो गीत गुनगुनाउँछु।
आउँछ।
नहुने पो हो कि यो सपना पुरा, खाली छ सिउँदो खै हातमा चुरा, माया गर्नेले खै त बुझेको कुरा, माया गर्नेले खै त बुझेको कुरा, नहुने पो हो कि यो सपना पुरा, खाली छ सिउँदो खै हातमा चुरा, माया गर्नेले, माया गर्नेले, माया गर्नेले खै त बुझेको कुरा, माया गर्नेले खै त बुझेको कुरा। Thank you.
गीतले भनेको जस्तै वास्तविक जीवनमा पनि हो।
यो डाक्टर कृष्णहरि बराल सरलाई सोध्नुपर्छ, शब्द उहाँले लेख्नु भएको।
ल ठिकै छ, खुसी लाग्यो एकदमै। कार्यक्रमको अन्त्यमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोतालाई चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। नेपाली गीत सङ्गीतको महासागर अहिले भण्डार असाध्यै राम्रो मौलाएर गएको छ र राम्रो पनि भएको हुँदै गएको छ। मैले अघि भने जस्तो केही छिटफुट भल्गर चिजहरू देख्नु परे पनि राम्रा चिजहरू पनि धेरै छन्। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्छु। र जस जसले चाहिँ यो गीत सङ्गीतमा रुचि राख्नुहुन्छ, अभिरुचि राख्नुहुन्छ, विशेष गरी सिकेर आउनुहोस् र राम्रो काम गर्नुहोस् भनेर भन्छु। र यतिन्जेल हामीलाई, मलाई हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद।
नमस्कार।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गीतकार, सङ्गीतकार, गायिका, कानुन व्यवसायी शीतल पाण्डे। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। गुड मर्निङ नेपालमा हाम्रो भेटघाट फेरि हुनेछ सोही समयमा, यहाँलाई अवगत छँदै नै छ। बाँकी पल यहाँहरूको शुभ रहून्, आफ्नो ख्याल राख्नुहोला। आजलाई भने यो शोभा लगायत हाम्रो यो युनिटलाई आज्ञा दिनुहोला। नमस्कार।